अनि क्वेसन नम्बर 2 आयो। अनि यो क्वेसन नम्बर 3 छ साथीहरू। यो क्वेसन नम्बर 3 मा चाहिँ के भनिरहेछ एकचोटि हेर। एउटा सामान सहितको ट्रकको तोल कति छ? 12,000 केजी छ भने उक्त तोललाई चाहिँ के गर वैज्ञानिक सङ्केतमा चाहिँ देखाऊ भनेर भन्छ। अनि यसलाई चाहिँ के गर सोलुसन, अनि सोलुसन छ। अनि त्यहाँ के भन्छ 12,000 केजी, 12,000 केजीमा के छ? 12,000 केजी छ। अनि 12,000 केजीलाई चाहिँ केमा हेराउने? वैज्ञानिक सङ्केतमा चाहिँ देखाउने। अब वैज्ञानिक सङ्केतमा देखाउनको लागि चाहिँ के गर्नुपर्छ? अनि 12.2 हाल्यो, 2 पछि अनि कतिवटा जिरो छ? पोइन्ट बाह्र होइन, वान पोइन्ट पछि न वान पछि पोइन्ट हालेको छु। अनि पोइन्ट पछि कतिवटा अङ्क छ त? 1 2 3 4, 4 छ भने के हाल? अब आयो हाम्रो 4, अनि 10 टु the power 4 आयो। कति आयो? 1.2 इन्टु 10 टु the power 4 होइन केजी आयो हाम्रो। यो के भयो? वैज्ञानिक सङ्केतमा छ यो हाम्रो एन्सर भयो। अनि यो 3 नम्बरको एन्सर चाहिँ यो 1.2 into 10 to the power होइन 10 टु the power कति छ? 4, यो हाम्रो एन्सर भयो। अब क्वेसन नम्बर 4 मा साथीहरू, यो चाहिँ क्वेसन नम्बर 4 मा के भन्छ? परमाणुको अर्धव्यास कति छ? यो अर्धव्यास 0.000000000000098 के छ हाम्रो मिटर भए त्यसलाई वैज्ञानिक सङ्केतमा चाहिँ देखाऊ भनेर भन्छ। अब यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा देखाउनको लागि चाहिँ के गर्नुपर्छ? कति छ? 0.000 अनि फेरि 0 0 0 छवटा भयो। अनि फेरि के छ? 0 0 0 अनि फेरि 098। यो चाहिँ केसमा छ? मिटरमा छ। यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा देखाउनको लागि बाबुहरू के गर्नुपर्छ? यो पोइन्टलाई चाहिँ हटाऊ। यो पोइन्टलाई हटाएपछि पोइन्टको सट्टामा के हाल्ने? 1 हाल। अनि यो 0 सबै आउँछ, 0 0 0 अनि फेरि यहाँ 0 0 0 छवटा भयो। अनि फेरि 0 0 0 आउँछ। अनि फेरि यो कतिवटा भयो? 3 दुनी 6, 3 3 9, 1 2 3 4 5 6 7 8 9 अनि यो एउटा 0 अनि फेरि यो के आउँछ? यसको बदला 8 9 र 8 को बदला आयो। अनि यसलाई चाहिँ के गर गरेपछि अनि यो सब माथिको चाहिँ हट्छ, माथिको चाहिँ के हुन्छ? हट्छ भने के आउँछ? 98 आउँछ माथि। अनि तल के आउँछ हाम्रो? 10 टु the power कति आउँछ? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा पावर आउँछ। अनि 10 टुको पावर के हुन्छ? 12वटा जिरो छ भने पावर के हुन्छ? 0 हुन्छ। अब 0 त भयो। अब फेरि एकचोटि के गर, अनि पोइन्ट हाल। यहाँ पोइन्ट हालेपछि अनि पोइन्टको सट्टामा के हुन्छ? 1 आउँछ। अनि पोइन्ट पछि कतिवटा अङ्क छ? एउटा छ भने एउटा हाल। यसको पावर केही छैन भने 1 छ। अब घाताङ्कको नियम हाम्रो के हुन्छ कि आधार आधार सेम छ, भागको रूप फर्ममा छ भने, डिभाइडको रूप फर्ममा छ भने पावर माथिको पावरमा तलको पावर चाहिँ माइनस हुन्छ। अब के हुन्छ यसको 9.8 मा के हुन्छ? 10 to the power first पहिलो पावर माइनस अनि तलको पावर माइनस हुन्छ। अब हुन्छ, अब यसले चाहिँ के गर त 9.8 into 10 to the power हैन के भन्छ माइनस चाहिँ ठुलोवालाको हुन्छ। अनि 1 12मा चाहिँ 1 घटिहाल्छ, त्यो कति भन्छ हाम्रो 11। कति आउँछ यसको तोल मिटरमा कति आउँछ यसको? 9.8 into 10 to the power minus चाहिँ 11 चाहिँ यसको एन्सर आउँछ। नम्बर 4 को क्वेसन नम्बर 4 को हाम्रो एन्सर भयो। अब क्वेसन नम्बर 5 मा चाहिँ के भन्छ? 3 into 10 to the power 8 meter per second प्रकाशको हावामा गति जनाउँछ भने त्यसको दशमलव मान कति हुन्छ? यहाँ के गर्छ? 3 into 10 to the power कति छ? 8 मिटर पर सेकेन्ड छ भने यसलाई चाहिँ के गर दशमलवमा देखाउन भनिरहेछ। दशमलवमा कति हुन्छ त? 3 into 10 to the power 8 छ भने कतिवटा जिरो आउँछ? 8वटा आउँछ। 2 3 4 5 6 7 अनि 8, 8वटा आउँछ भने अब 3सँग चाहिँ 8वटा जिरो आउँछ। 1 2 3 4 5 6 7 अनि 8, 8 आयो। अनि के आउँछ? मिटर पर सेकेन्ड। यो चाहिँ हाम्रो दशमलवमा आयो साथीहरू, यो चाहिँ दशमलवमा आयो। कति दिएको छ? 30 दिन भएको महिनामा कति छ? यो भएको महिनामा एकाइ दाई सैकडा हजार 10,000 लाख 10 लाख 64,80,000 सेकेन्ड हुन्छ भने भए भन्ने यसको वैज्ञानिक सङ्केत कति होला? चाहिँ के छ हाम्रो सल्युसनमा? 64,80,000 हैन 80,000 छ भने यसको चाहिँ वैज्ञानिक सङ्केत कति होला? यसको वैज्ञानिक सङ्केतमा हेराउनको लागि के गर्नुपर्छ? एक हैन, अङ्क पछि अनि पोइन्ट हाल, पोइन्ट पछि चाहिँ के गर अनि इन्टु 10 टु the power कति आउँछ? यो पोइन्ट पछि कतिवटा अङ्क छ हाम्रो त? यो 6 पछि पोइन्ट हालेको छ अनि पोइन्ट पछि कति छ? 1, 2, 3, 4, 5, 6वटा छ भने यसको 10 टु the power कति हुन्छ? 6 हुन्छ। डाइरेक्टै यो 6 हुन्छ हाम्रो। यति चाहिँ वैज्ञानिक सङ्केत आयो। कति? 6.48 इन्टु 10 टु the power कति हुन्छ? 6 हाम्रो हुन्छ साथीहरू, हैन। यो भयो हाम्रो यसको क्वेसन नम्बर 6 को एन्सर साथीहरू। यो हाम्रो क्वेसन 6 को। अब क्वेसन नम्बर 7 यहाँ छ। क्वेसन नम्बर 7 मा के छ? अनि नेपाल आयो निगम काठमाडौँमा अनि 1 पोइन्ट कति छ हाम्रो? 1.87 इन्टु 10 टु the power कति छ? 6 छ लिटर पेट्रोल अनि भण्डारण रहेको छ भने कति लिटर रहेछ? यो चाहिँ हाम्रो वैज्ञानिक सङ्केतमा दिएको छ, दशमलवमा चेन्ज गर्नु छ यसलाई। क्वेसन नम्बर 7 मा यो चाहिँ यति वैज्ञानिकमा दिएको छ अनि यसलाई दशमलवमा चेन्ज गर। दशमलवमा चेन्ज गर्नको लागि के भनिरहेछ? 1.87 इन्टु अब 10 टु the power 6 छ त अनि 6वटा जिरो हाल। कतिवटा? 2, 3, 4, 5 अनि 6, 6वटा जिरो भयो। अब यसलाई चाहिँ के गर्ने? अनि योसँग गुणा गर सबैलाई। अनि 6वटा जिरो छ भने 6वटा जिरो देऊ, 3, 4, 5, 6, 6वटा भयो। अब कति पोइन्ट पछि कतिवटा अङ्क छ? 2वटा छ भने 2वटा पछि अनि पोइन्ट हाल अनि 1870000 यति चाहिँ लिटर भयो, यति लिटर भयो। अब क्वेसन नम्बर 8 मा चाहिँ के हुन्छ? प्रकाशको गति करिब कति छ? 3 लाख हैन फरक छ भने त्यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। कति क्वेसन नम्बर 8 मा के छ? प्रकाशको गति कति दिएको छ हाम्रो क्वेसन नम्बर 8 मा? क्वेसन नम्बर 8 मा के दिएछ? 3 लाखमा दिएछ, यति दिएको छ प्रकाशको गति। यसलाई चाहिँ यो हाम्रो दशमलवमा दिएको छ, वैज्ञानिक सङ्केतमा चाहिँ लेख्नु छ। अब वैज्ञानिक सङ्केतमा लेख्नको लागि के गर्नुपर्छ? अब यसलाई चाहिँ 3.3.3 point हैन 0 0 इन्टु अब 10 टु the power अनि पोइन्ट कतिमा हालेको छौँ? एक अङ्क पछि अनि जतिवटा अङ्क छ त्यो पावर गर। 1, 2, 3, 4, 5, 5 छ त 10 टु the power कति हुन्छ? 5 हुन्छ। यो कति हुन्छ वैज्ञानिकमा हैन? 0 पोइन्ट कति आउँछ हाम्रो? 8, 8मा चाहिँ के छ हाम्रो? 8मा कति छ? 0 इन्टु 10 टु the power कति आउँछ? 5। यो यस्तो पनि लेख्न सक्छौ र यस्तो पनि लेख्न सक्छौ। त दुवै तरिका चाहिँ हाम्रो लेख्ने तरिका हो। अनि क्वेसन नम्बर 8 मा के भयो? 3 into 10 to the power 5 चाहिँ हाम्रो एन्सर हुन्छ वैज्ञानिक सङ्केतमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल साथीहरू। Thank you for watching.